आजको मेरो छोटो कथाको शीर्षक छ धूर्त बाहुन। शरदका दिनहरू कति राम्रा र रमाइला। आकाशमा बादलको टुक्रोसम्म थिएन। स्वच्छ सफा र निलो आकाशमा रातो घामको झुल्को, खेतमा लह लह भएर पाक्नै आँटेका धान, पहेँलपुर बारीमा कोदोका कापना फुल्दै गरेका र बीचबीचमा रोपेका बोडीका झ्याम्म परेका झालमा तुर्लुङ्ग तुर्लुङ्ग झुन्डिएका कोसा टिपेर खाइहालौँ जस्तो लाग्ने, आँगन वरिपरि सयपत्री र मङ्गली फुल फुल्नै आँटेका, दुर्गाको घटस्थापनाको दिनमा राखेका पहेँला जमरा र राता टिका टपराभरि वरिपरि केरा सुन्तला जस्ता फलफुल र सेलरोटी झिनियाले सजिएको र दुईतिर गलैँचा बिछाइएको, एकातिर हामी र अर्कातिर जीवा जिमा बसेर टिका लगाउँदै गरेको कति सुन्दर दृश्य, अर्थात् यसपालिको दसैँको टिकाको दिन। बा आमा लाहुरमा भएकाले जिमाले माना दुई कुराउनी, केही सेल र झिनुवाका कोसेली बनाइदिएर म र बहिनीलाई मामा कहाँ टिका लगाउन पठाउनु भयो। बाटोमा एउटा कालो वर्ण र झुत्रो पहिरन भएको मान्छे आउँदै गरेको बहिनीले देखिछे र भनी, हेर त दाइ, कुन कामी जस्तो पो आयो। हो, हुन पनि कानमा मुन्द्रा लगाएको अधवैँसे त्यो मान्छे मलाई पनि तल्लो जाति नै लाग्यो। घरकाले भनेअनुसार हामी खानदानिया काजी खलककाले अछुतले छोएको खाँदैनथ्यौँ, खान हुँदैन थियो भन्ने हामीलाई राम्ररी थाहा थियो। त्यही भएर त्यो साँघुरो बाटोमा छोइएला भनेर हामी बाटो छेउ तर्किएर बस्यौँ। तर त्यो मान्छे सुमसुम गर्दै हाम्रै छेउमा आयो। मैले जान्ने भएर भने, अलि पर तर्किएर जाऊ न कामी दाई, हाम्रो कुराउनी र रोटी छोइन्छ। त्यो कालेले हामीलाई घुरेर हेऱ्यो, मुसुक्क हाँस्यो र बाटो काट्यो। हामी थोरै ओह्रालो झरेका थियौँ, तर पर्स्यौला बजाउँदै र पुल्टुङबाजी खेल्दै आएर हामीलाई च्याप्प समातेर भन्यो, पर्स्यौलामा चिप्लिएर लर्किएँ म त धन्न मरिन। कामीले छोएको भनेर हामीले कोसेलीको पोको उसैलाई सुम्प्यौँ। जनै पूर्णिमा को दिनमा पहिले जीवा र त्यसपछि जिमालाई एन बद्धो बलिराजा दानवेन्द्र महाबल तेन त्वं प्रतिबध्नामि रक्षा माचल माचल भन्ने मन्त्र फलाक्दै रक्षाबन्धन बाँधिसकेपछि मेरो नाडी समातेर मन्त्र फलाक्न थालेको मान्छेलाई मैले निहालेर हेरेँ। कानमा मुन्द्रो लगाएको त्यो कालो मान्छे त दसैँमा हाम्रो कोसेली खाने त्यही धूर्त बाहुन पो रहेछ। हस् त हजुर, धन्यवाद।